सबैजनालाई जय मसीह। तपाईँहरू कहाँबाट आउनु भएको?
हामी फिदिम ज्योति मण्डलीबाट आएको।
ल, उहाँ चाहिँ फिदिमबाट आउँदै हुनुहुन्छ। हाम्रो फिदिम ज्योति चर्चबाट आमा मण्डलीबाट आउँदै हुनुहुन्छ। यहाँ छोरी मण्डली यहाँ सुरु भइसकेको छ। ल, सबैजनालाई स्वागत छ है त। पास्टर बाबु जय मसीह। ल, सबैजनालाई जय मसीह। ल, केसराङ जय मसीह। ल, सबैजना आइसक्नु भएको छ। आधी लगभग हाम्रो खमारे ज्योति झुन्ड स्थापना भएको छ र आज हाम्रो उद्घाटन कार्यक्रम रहेको छ। आज मिति 2081 साल फागुन महिनाको 29 गते हामी खमारे फिदिम 11 अन्तर्गत आइपुगेका छौँ र आज एकदमै घाम लागेको छ। हिजो एकदमै आशिषको पानी परेको थियो। फिदिम टोलीहरू आइपुग्नु भएको छ। हाम्रो मण्डली चाहिँ यहाँ यस्तो भएको छ, एकदमै सुन्दर रहेको छ। अब केही छिन पछाडि हामी यसलाई रिबन काटेर उद्घाटन गर्ने क्रममा रहेका छौँ। र हामी यता पर चाहिँ हाम्रो विशेष गरेर मुख्य हाम्रो डिकन गोरीलाल रम्तेलको घर हो। अनि सबैजना फिदिमको टोली आइपुग्नु भएको छ। जय मसीह।
जय मसीह।
ल, जय मसीह सबैजनालाई फेरि पनि। ल, दिदीलाई पनि स्वागत छ। जय मसीह। ल, हामी यहाँ आइपुगेका छौँ। हाम्रो दीपक दाजु हुनुहुन्छ। जय मसीह दाजु। अनि हामी यता छौँ। दाजुलाई पनि स्वागत छ। जय मसीह। आइपुग्नु भएछ। दुई हात जोडेर गर्नुपर्छ है जय मसीह चाहिँ। ल, यहाँ चाहिँ हाम्रो धन्दा टोलीहरू हुनुहुन्छ। यहाँ सबैजना आइपुग्नु भएको छ र सबैजनालाई हामी स्वागत भन्न चाहन्छौँ। भेषराज भाइ जय मसीह। ल, उहाँकै घरमा हामी आज भेला भएका छौँ। अनि यहाँतिर चाहिँ हाम्रो किचन टोलीहरू हुनुहुन्छ र किचनमा उहाँहरूले गर्दै हुनुहुन्छ। सेवारो लुङ्गा।
एकदम सेवारो छ।
सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै।
ल, मिठो खाना पकाउँदै हुनुहुन्छ, धन्यवाद छ तपाईँहरूलाई। र सबै तपाईँहरूलाई पनि स्वागत छ है त। उहाँहरू पनि हाम्रो किचन टोलीहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ र उहाँहरू खाना खाँदै हुनुहुन्छ अहिले।
हामी त खाना खाँदैछौँ।
हाम्रो उहाँ चाहिँ विशेष गरी उहाँहरू हाम्रो किचनमा ठुलो योगदान दिँदै हुनुहुन्छ। उहाँहरूले हाम्रो निम्ति मिठो खाना पकाइदिँदै हुनुहुन्छ र उहाँहरूप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। खमारे नाङ्गिन 11 स्थित हामी यहाँ छौँ र हाम्रो बहिनीहरू पनि आइपुग्नु भएको छ। बहिनीहरू कहाँबाट आउनुभएको?
हामीहरू यहीँ खमारे 11 हो।
खमारे 11 हो। ल, तपाईँहरूलाई पनि स्वागत छ। सानो बाबु पनि हुनुहुन्छ। ल, मिठो गरी खानुपर्छ। ल, नानुलाई अलि अग्लो भयो कि?
फेरि अर्को सालमा चाहिँ हुनुपर्छ फेरि।
अँ हो। ल, ओके। हाम्रो फिदिमबाट भाइ बहिनीहरू आउनु भएको छ, सबैजना आउनु भएको छ यता। अनि एकदमै सुन्दर रहेको छ यो ठाउँ, एकदम सुन्दर रहेको छ। यो खमारे भन्ने ठाउँमा एउटै परिवारका धेरै सदस्यहरू परमेश्वरमा हुनुहुन्छ र उहाँहरूले परमेश्वरको असल सेवा गरिरहनु भएको छ। यो सुन्दर घर हामी हेर्न सक्छौँ र यहाँका मानिसहरू पनि एकदमै सुन्दर हुनुहुन्छ।
यो भाइहरूले खाना खोइ त नि।
उहाँहरूले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ, परमेश्वरको असल काम गर्दै हुनुहुन्छ र उहाँहरू सबै कुराहरूमा आशिषित हुनुहुन्छ। अनि हामी यता हेर्न सक्छौँ, यो पारिपट्टिको भाग चाहिँ हिलिहाङ पर्दछ। हिलिहाङ अन्तर्गतको भारापा हो। एकदमै सुन्दर ठाउँ रहेको छ।
तर भोलिको दिनमा यो वातावरण
जय मसीह नि।
लुक्यो त यो।
हाम्रो मुख्य हाम्रो यहाँको मालिक साहब चाहिँ कता जानुभयो हाम्रो अङ्कल? उहाँको एउटा भिडियो गर्नु भनेको त। हाम्रो सिनियर पास्टर जय मसीह।
ल, जय मसीह हजुर।
हाम्रो ज्योति चर्चको हाम्रो ठुलो हाम्रो सल्लाहकार पास्टरज्यूहरू हुनुहुन्छ, एल्डरज्यूहरू हुनुहुन्छ उहाँहरू चाहिँ, र उहाँहरूलाई पनि हामी एकदमै स्वागत गर्न चाहन्छौँ यो नयाँ ठाउँमा।
धन्यवाद यो फोटो।
हामी त हिजो आएका थियौँ पास्टर भयो होइन?
हजुर हजुर, हामी हिजै आएका थियौँ।
अनि घर चाहिँ यस्तो रहेको छ। अनि हामी यहाँभित्र खाना खाने अनि हामीलाई स्वागत गर्ने यो ठाउँ हो। अनि हाम्रो दाजुको घर एकदमै सुन्दर रहेको छ।
एकदमै सुन्दर ठाउँ रहेको छ। हिजो चाहिँ एकदमै पानी पर्यो र भुइँ पनि एकदमै धुलो रहित भएको छ। बहिनीहरू कहाँदेखि आउनुभयो?
हामी
ए तपाईँ पनि? ए ल है, उतै बस्नु न तपाईँहरू है, उतै जानु न। अनि हाम्रो चर्च चाहिँ यस्तो रहेको छ, ज्योति झुन्ड फिदिम ज्योति चर्चको शाखा मण्डली यहाँ यस्तो भएको छ र हामी हेर्न सक्छौँ। यो मण्डली स्थापना गर्दै गर्दा यहाँ हाम्रो ठाउँ कस्तो एक किसिमले राम्रो रहेको छ र हामीले सङ्घर्षको क्रममा यहाँ परमेश्वरको लागि एउटा महिमाको ठाउँ तयार गरेका छौँ र यसमा हाम्रो मानिसको केही पनि छैन, तर परमेश्वरको ठुलो हात रहेको छ। उहाँको होइन उपस्थिति बिना, उहाँको आज्ञा बिना र उहाँको आशिष बिना हामी केही पनि गर्न सक्दैनौँ। र हामी ज्योति झुन्ड खमारे यसरी निर्माण गरेका छौँ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यूहन्ना 8:12, ज्योति झुन्ड फिदिम 11 खमारे, स्थापना मिति 2081 भनेर यहाँ लेखिएको छ ब्यानरमा अगाडिपट्टि। र यो भवनलाई चाहिँ हामी आज समर्पण गर्न गइरहेका छौँ र यहाँ चाहिँ परमेश्वरको छोराछोरीहरूले असल गरेर परमेश्वरको महिमा गर्नुहुनेछ र केही छिन पछाडि हामी उद्घाटन हुनेछ र हाम्रो उद्घाटन हुनुभन्दा अगाडिको समय यस्तो रहेको छ। यहाँ नानीहरू हुनुहुन्छ र हामीले डेकोरेसनको काम हिजै मात्रै सकेको थियौँ साँझमा र केही छिन पछाडि अब सुरु हुन गइरहेको छ। त्यस पछाडि म तपाईँहरूलाई फेरि देखाउने नै छु। एकदमै सुन्दर ठाउँ रहेको छ। परमेश्वरले बनाउनु भएको यो, परमेश्वरले सृजना गर्नुभएको यो ठाउँ र यो गाउँ। तपाईँहरूलाई स्वागत छ। आज मिति 2081 साल फागुन महिनाको 29 गते बिहिबारका दिन फिदिम 11 अन्तर्गत खमारेमा ज्योति झुन्ड उद्घाटन भइरहेको छ र फिदिम ज्योति चर्चको शाखा मण्डली यहाँ स्थापना भएको छ। यहाँका आदरणीय व्यक्तित्वहरू यहाँ आउनुभएको छ र विभिन्न मण्डलीबाट आउनुभएको छ। सम्पूर्ण मण्डली परिवारहरू, उहाँहरूले म स्वागत भन्न चाहन्छु।
हुन्छ, यहाँ उपस्थित सम्पूर्णलाई ख्रीष्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु। र परमेश्वरको उपस्थितिमा मण्डली परिवारको
बाटोमा नबस्नु न हुन्छ।
सेवा भवनलाई उद्घाटन गर्न गइराखेका छौँ। यसकारण यो रिबन अनि ढोका खोल्नुभन्दा पहिला हामी केही परमेश्वरको वचन खण्डलाई हामी हेर्नेछौँ। यहाँहरूले राम्रोसँगले निहालेर सुन्नुहोला, म भन्न चाहन्छु। यहाँ मत्तीको पुस्तकमा यस्तो कुरा लेखिएको छ।
नानी, म एकछिन यहाँ बस्छु ल, मेरो खुट्टा दुख्छ।
मत्तीको पुस्तक 16 अध्यायको 18 र 19 पदमा यस्तो कुरा लेखिएको छ, अथवा 19 पदलाई मात्र पढ्नेछौँ। यहाँ यस्तो कुरा लेखिएको छ, म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीहरूले पृथ्वीमा फुकौला सो स्वर्गमा फुकाइनेछ। आमेन। हालेलुया। हामी अर्को एउटा खण्ड पनि
ज्योति झुन्ड फिदिम 11 अन्तर्गतको खमारे ठाउँमा उद्घाटन भइरहेको छ।
र 5 पदसम्म हेर्नेछौँ। यस्तो कुरा लेखिएको छ, उहाँको भवनका द्वारहरूभित्र
बस न जेठा बस, अहिले ठेर लगाएर लडाउँछ नै बुढा।
जेम्स सर पछाडितिर बस्नु है।
उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा सदाकाल रहन्छ र उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहिँदै रहनेछ। आमेन, हालेलुया। त्यसकारण हामी एकदमै धन्यवादी भएर अनि प्रभुको महिमा गाउँदै हृदय एकदमै प्रफुल्लित पारे, हृदयलाई प्रफुल्लित पारेर खुसी साथ रमाउँदै परमेश्वरलाई प्रशंसा, धन्यवाद, आदर, महिमा, भक्ति चढाउँदै हामीले भवनको द्वारभित्र हामी पस्नेछौँ। है, यही कुरा वचनले भन्दछ है। र हुन्छ, यसको लागि
तपाईँ बाटोमा आउनु न एकछिन, बाटोमा त त्यता आउँछु क्या म, उता भित्र, यता आऊ, यता।
र स्वर्ग र पृथ्वीमा भएको यावत थोकलाई सृष्टि गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछौँ। मानव जातिलाई प्रभु आवश्यक पर्ने यी वस्तुहरू निर्माण गर्ने तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँछौँ। विशेष गरेर मानिसहरूले उपभोग गर्नका निमित्त प्रभु यो सेवा भवनहरू निर्माण भएको छ। यो नवनिर्मित यो सेवा भवनलाई प्रभु अनि उद्घाटन गर्न लागेका छौँ। यस मण्डली परिवार, सम्पूर्ण समाजसेवी मानिसहरू सबै भएर प्रभु तपाईँको महिमाको लागि यो जुन निर्माण भएको यो सेवा भवनलाई प्रभु अनि रिबन काट्दै, चाबीहरू खोल्दै अनि प्रभु तपाईँको वचन अनुसार प्रभु यो सेवा भवनलाई तपाईँको हातमा समर्पण गर्दैछौँ र प्रभु अनि उद्घाटन गर्दैछौँ। सबैलाई आशिष दिनुभएको येशू प्रभुको नाउँ।
हुन्छ, लु।
हुन्छ।
हाम्रो दाजुलाई यतै बोलाउँ।
अब भजन चाहिँ अहिले गाएकै भजन गाउनु अलिक सान्दर्भिक होला। अघि अर्कै गाएर अहिले अर्कै गाएको भए राम्रो हुन्थ्यो। अहिले चाहिँ यो गाएको भए ल, ठिक छ।
दुईजना आउनु त लु।
यो
एउटा भजन चाहिँ गाउनु न, गाउँदै गरौँ न लु।
भजन गाउँदै गरौँ न है।
ल, एकछिन ल।
हुन्छ।
थालै जाउँ न, थालै।
हुन्छ। म पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरको नाउँमा यो पवित्र भवनलाई उद्घाटन गर्दै, रिबन काटेर उद्घाटन भएको म घोषणा गर्दछु। यति बेला हामी सबैजनाले ताली बजाउनेछौँ। ताली, ताली। हुन्छ। चाबी खोल्नेछौँ।
पहिला उहाँलाई
मण्डलीको अगुवा मेरो उहाँहरू हुनुहुन्छ। यसकारण अब उहाँहरू नै पहिला प्रवेश गर्नुहुनेछ। खै भाउजू? ताली बजाउनेछौँ सबैजनाले, ताली, ताली। यो मेरो झोला ल्याउँ।